सबैमा मेरो नमस्कार। म चाहिँ आज संयोग पनि त्यस्तै परेको छ क्या, ठ्याक्कै, किनभनेदेखि आज होलीको दिन म आफ्नो रचना आफ्नै वाचन अन्तर्गतको कविता पनि त्यस्तै परेको छ हैन। यसलाई म 27औं श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दै मेरो आजको कविताको शीर्षक बैरभाव नराखौँ भन्ने शीर्षकमा छ। यो होलीले कसैलाई पनि बैरभाव नराखोस्। हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना होलीको। जागौँ दिदी, जागौँ बहिनी, जागौँ दाजु, जागौँ भाइ, उठौँ अब नसुतौँ धेरै, सपना देख्न छोडौँ अब निद्रामा। जागौँ दिदी, जागौँ बहिनी, जागौँ दाजुभाइ, उठौँ अब नसुतौँ धेरै, सपना देख्न छोडौँ अब निन्द्रामा। विपनालाई सार्थकता चाहिएको छ, नेपाल आमाको सपनालाई साकार पार्नु छ, केही गरौँ आफ्नो अनि अरूको लागि, यसबाटै हुन्छ हाम्रो आमाको सपना पुरा। विपनालाई सार्थकता चाहिएको छ, नेपाल आमाको सपनालाई साकार पार्नु छ, केही गरौँ आफ्नो अनि अरूको लागि, यसबाटै हाम्रो आमाको सपना पुरा हुन्छ। लागौँ अब परिश्रम गर्न, आफ्नो देशमा बगाई पसिना, उठाऔँ सबै मिलेर आफ्नो स्वार्थ छोडी मसिना। लागौँ अब परिश्रम गर्न, आफ्नो देशमा बगाई पसिना, उठाऔँ सबै मिलेर आफ्नो स्वार्थ छोडी मसिना। राखौँ मिलाप सबैमा, नगरौँ बैरभाव कसैमा, देशले हामीलाई के दियो छोड्न छाडिदिउँ। राखौँ मिलाप सबैमा, नराखौँ बैरभाव कसैमा, देशले हामीलाई के दियो सोध्न छाडिदिउँ। देशले हामीलाई के दिँदैछ सोध्न पनि छाडिदिउँ, सोध्न थालिदिउँ अब, देशलाई हामीले के दियौँ, देशलाई हामीले के दियौँ। मेरो कविताले हजुरहरूलाई पक्कै पनि मेरो कविता मनपर्छ होला। हजुरहरूले मलाई माया गरेर मेरा रचनाहरूलाई सुनिदिएर मेरो यो युट्युबमा आउने कवितालाई हजुरहरूले मनन गरिदिएर यसरी यो दिनै पछि एउटा एउटा कविता यसले भन्छ, यसको के रहस्य होला भनेर भन्नुहोला हजुरहरूले। मेरो रहस्य केही पनि छैन, मलाई खालि के भनेदेखि कसरी हुन्छ मान्छेलाई खुसी पारेर केही चिज लिनु छ, केही गरेर देखाउनु छ, त्यो आधारमा म अहिले कविता मार्फत हजुरहरूसित प्रस्तुत भइरहेको कुरा हजुरहरूलाई जानकारी गराउँछु। म मोनिटाइज भएर युट्युबबाट मोनिटाइज भएपछि हजुरहरूले दिएको योगदानको पूर्ण रूपमा कदर गर्दै म विश्व साइकल यात्रा जाने पक्षमा छु। त्यो भएकाले हजुरहरूलाई मलाई लाइक गरिदिनुहोस्, मलाई सब्सक्राइब गरिदिनुहोस् भनेर बारम्बार भनिरहेको छु म। हजुरहरूले गरी पनि रहनुभएको छ, यसको लागि हजुरहरूलाई पुनः धन्यवाद दिँदै म अहिलेको कवितालाई यहीँ बिट मार्दछु। हवस् त।